नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। मुलुकको राजनीति बडा विचित्र ढंगबाट अघि बढिरहेको छ। राजनीतिक संक्रमण भन्ने शब्दको प्रयोग गर्नु पनि अप्ठ्यारो हुन थालिसकेको छ। संक्रमण आजदेखि होइन, 2007 सालदेखि आजसम्म जारी छ, चिरिएको अझै पनि छैन। संविधान जारी भइसकेपछि चाहिँ राजनीतिक संक्रमण सकिन्छ, टुङ्गिन्छ र मुलुक अर्कै ढङ्गबाट अघि बढ्छ र आर्थिक विकासले एउटा फड्को मार्छ भन्ने राजनीतिक दलका नेताहरूको भनाइरहेको थियो। तर संविधान जारी भए लगत्तै फरक ढङ्गबाट यो विषय बहस हुँदै अब विवादतर्फ उन्मुख हुन थालेको छ। संविधान कार्यान्वयन कसरी गर्ने भन्ने कुरा विवादित हुन थालेको छ। चुनाव गर्ने कुरामा पनि विवादित हुन थालेको छ। संविधानको संशोधन सम्बन्धी विषयले अहिले संसदको अवरोध जारी रहिरहेको छ। यो अवस्थामा अगाडि जाने बाटो प्रष्ट देखिएको छैन। यहाँनिर को राष्ट्रवादी, को राष्ट्रघाती, यी यस्ता शब्दहरू, विशेषणहरू प्रयोग हुन थालेका छन् र दलहरूले एकले अर्कालाई यिनै शब्दबाट अब आरोप लगाउन थालेका छन्। र यस्तो बेलामा हामी जानुपर्ने कता, हामी जाने बाटो कुन हो, हामी गइरहेका छौँ कता, आज मूलत यी विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता मणि थापा। स्वागत छ।
धन्यवाद।
सरकारको नेतृत्व गर्नुभएको छ तपाईँहरूले, त्यो संसद खुलाउने त सरकारको दायित्व हो नि।
निश्चित रूपले सरकारको दायित्व हो र सरकारले त्यसमा निरन्तर प्रयत्न गरिरहेछ, तर खुल्न सकेका छैन। त्यो विडम्बना मान्नुपर्छ।
अस्ति एक हप्ताको समय दिनुभयो सभामुखले, एक हप्तामा सहमति गर्नुहोस् त्यसपछि अगाडि बढौँला भनेर। अनि उहाँले आशा के गर्नुभयो भने आइतबारको बैठक चाहिँ चल्छ, खुल्छ भनेर। एमाले अलिकति लचक भयो भनियो, तपाईँहरूले पनि अब चाहिँ संसद खुल्छ भनेर भन्नुभयो। यो एक हप्ताको बीचमा तपाईँहरूको बीचमा, काङ्ग्रेसको बीचमा, एमालेको बीचमा, तीन पार्टीको बीचमा एउटा सामान्य बैठकसम्म पनि बस्न सकेन। त्यसको अग्रसरता प्रधानमन्त्रीले लिनु भएन।
प्रधानमन्त्रीले अब हामीले देखिरहेछौँ समाचारहरूमा पनि उहाँले निरन्तर प्रयत्न गरिराख्नु भएको छ। तर यो बीचमा एमाले आमसभा गर्यो र एमाले हिजो एउटा उसको आफ्नो मिटिङ पनि बस्यो। अब त्यसले एमाले जुन 4 दिनको एउटा समय मागेको थियो त्यो समयभित्र पनि एमाले सही डिसिजन गरेन र पुरानै उसको जो डिसिजन थियो त्यसमा ऊ कायम रहिसकेपछि त्यो समयको पनि कुनै अर्थ भएन र त्यसमा सरकारको दायित्व हो, तर सर्वोच्च अदालतको फैसलापछि लिबरल हुनुपर्ने दायित्व चाहिँ एमालेको थियो, विशेष गरेर संसदको सन्दर्भमा। तर सर्वोच्चको फैसलापछि पनि एमाले संसद खुलाउने सवालमा अथवा संविधान संशोधनको प्रस्तावलाई अगाडि बढाउने सवालमा ऊ अलि लचक देखेन, अझ ऊ चाहिँ अलिक कडा बन्न कोसिस गरेको हो कि भन्ने चाहिँ भान भइरहेछ।
कम्तीमा बैठकको आह्वान त गर्न सक्नुहुन्थ्यो नि प्रधानमन्त्रीले।
होइन, मलाई लाग्छ जनरली चाहिँ बैठकहरू, छलफलहरू सामान्यतया चलिरहेकै छन् भन्ने मलाई लाग्छ। अब नयाँ एजेन्डा नभइसकेपछि
एजेन्डा पनि जस्तो एमाले त्यो सर्वोच्चको फैसलापछि उसले एउटा अर्को प्रस्ताव राख्यो, यदि प्रदेशको सिमाना हेरफेर गर्ने कुरा स्थगित गरिन्छ या थाती राखिन्छ भनेदेखि बाँकी तीनवटा मुद्दामा छलफल गर्न सकिन्छ उसले भन्यो। तर त्यसमा तपाईँहरूले कुनै प्रतिक्रिया जनाउनु भएन, बहसलाई अगाडि बढाउनु भएन।
है, त्यो संशोधनको जो प्रस्ताव छ अहिले यो एमालेको सन्दर्भमा त्यो प्रस्ताव हुन सक्छ होइन। एमाले जे कुरा गरिरहेछ त्यो उसको लाइनको कुरा हो। तर अहिले संविधान संशोधनको क्वेसन के हो त भन्दा मधेसी, आदिवासी जनजातिहरूलाई यो संविधानप्रति उनीहरूको अपनत्व कायम गर्ने र समग्र देशलाई चुनावी प्रक्रियामा लाँदै एउटा राष्ट्रिय एकता कायम गर्ने यो संशोधनको कुरा हो। र त्यसैमा अड्काइदिइसकेपछि त मुख्य मुद्दामा अड्काइसकेपछि चुनाव त हो, तर चुनावमा को को सहभागी हुने भन्दा देशका सबै राजनीतिक पार्टीहरू, संसदमा भएका राजनीतिक पार्टीहरू, अझ संसदभन्दा बाहिर भएका राजनीतिक पार्टीहरू पनि चुनावमा समावेश हुन् भन्ने चाहिँ आधारको खोजी गरिनु पर्थ्यो। अब त्यसलाई ढोका बन्द गरिसकेपछि त मागको पनि अर्थ भएन, संशोधनको पनि अर्थ भएन, जुलुस हडतालको पनि अर्थ भएन।
उसको हेराइ छ नि कि यो प्रस्ताव नै ठिक छैन भनेर, कि प्रदेशको सिमाना हेरफेर गर्ने कुरा चाहिँ हाम्रा लागि होइन, अरू कसैको लागि। अस्ति जस्तो चित्रबहादुर केसीजीले भन्नुभयो नि त्यो दबाब सभामा मधेस केन्द्रित दलहरू चाहिँ भारतको वारिस भए, त्यसैको एजेन्डा चाहिँ बोकेर आए भनेर, तपाईँले ल्याएको प्रस्ताव पनि त्यही हो।
होइन, यो नेपालको राजनीतिक पार्टीका नेताहरू र राजनीतिक पार्टीका नेताहरूको एउटा ठुलो विडम्बना के छ भने हरेक विषयलाई राष्ट्रवाद र राष्ट्रघातसँग जोड्ने यो एउटा ट्रेडिसन भयो। यो कुनै एउटा प्रगतिशील एजेन्डा होइन कि यो ट्रेडिसन भयो कि परम्परा भयो, होइन? जो परम्पराबाट हामी दासी भइरहेछौँ, हामी दास भइरहेछौँ त्यो परम्पराबाट। हरेक विषयलाई हामीले अति सैद्धान्तिकरण गर्ने, हरेक विषयलाई राष्ट्रघात र राष्ट्रवादको पगरीबाट नेपालमा राजनीति गर्न सकिन्छ भन्ने पुरानो यो चाहिँ परम्परा हो। र यो परम्पराबाट आजका नेपालका राजनीतिक पार्टीहरू जो लामो समयसम्म संसदीय अभ्यास गरेका छन् र संसदीय व्यवस्थाको प्रतिस्पर्धालाई स्वीकार गरेका छन्, लोकतन्त्रको धेरै राम्रो कुरा गर्छन्, उनीहरूले यो किन बुझिरहेछैनन् भन्दा उनीहरूको विचारको दरिद्रता हो म भन्न चाहन्छु।
यो एमाले अहिले जुन भन्दैछ यो राष्ट्रघात हो, राष्ट्रहित विपरीत छ भनेर, यसमा कुनै सत्यता छैन?
यसमा उसले अहिले एमाले जो नारा लगाइरहेछ, राष्ट्रवाद र राष्ट्रघातको जो नारा लगाइरहेछ, यसमा कुनै दम छैन। यो पुरानो रोग हो यो।
यो कस्तो प्रकारको रोग यो?
अनि यो कस्तो प्रकारको रोग भने नेपालमा नेपालका जनता एउटा अलिकति संवेदनशील जनता छन् नेपालका जनताहरू। नेपालको भूबनौट पनि त्यस्तै छ। तर जनताको संवेदनामा राष्ट्रवाद र राष्ट्रघातको कुरालाई संवेदनामा खेलेर, संवेदनामा खेल्ने र आफ्नो निहित स्वार्थ, पार्टीगत स्वार्थ, नेसनको स्वार्थ होइन, जनताको स्वार्थ होइन, त्यो स्वार्थभन्दा निहित एउटा पोलिटिकल पार्टीको स्वार्थको निम्ति राष्ट्रवादलाई व्यापार बनाउने जो प्रयत्न यहाँ भइरहेछ, यो प्रयत्नले हामीलाई घाटा लाग्नेवाला छैन, देशलाई पनि घाटा लाग्दैन। यो प्रयत्नले चाहिँ एमाले र ओलीको नेतृत्व जुन छ अथवा गुट छ, त्यो गुटलाई एउटा ठुलो एउटा सङ्कट आउनेवाला छ।
घाटा चाहिँ भोलि चुनाव हुँदाखेरि माओवादीलाई लाग्दैछ भनिन्छ नि, होइन?
होइन, माओवादीलाई घाटा लाग्ला, ठिक छ। माओवादीले अहिले कुनै ठुलो एजेन्डा उठाएको छैन, घाटा लागोस् माओवादी त्यो घाटा बेहोर्न तयार छ। माओवादीले भनेको के छ भने मधेसवादी दलहरूलाई, आधा जनसङ्ख्यालाई हामीले संविधान संशोधन मार्फत उनीहरूलाई राष्ट्रिय राजनीतिको मूल प्रवाहमा समावित गरौँ, जो मधेसका जनताको डिमान्ड छ र ठुलो आन्दोलन पनि अलि चलिरहेछ। हाम्रो यति मात्र हो, हाम्रो अरू कुनै राष्ट्रघात राष्ट्रवादको बारेमा हामी अहिले त्यो चर्चामा छैनौँ हामी।
यही कुरा, यही प्रस्ताव ल्याउँदाखेरि चाहिँ तपाईँहरूलाई लागेको आरोप भनेको चाहिँ भारतसँग लम्पसार पर्यो, भारतसँग चाहिँ उसका एजेन्डाहरूलाई यहाँनिर सम्बोधन गर्ने कोसिस गर्यो भनेर छ नि, होइन? लम्पसारवादी भनेर भनिराखेको।
होइन, अब मलाई लाग्ने कुरा के हो भने भारतको डोमिनेसन नेपालमा छ, विविध खालको डोमिनेसन छ नेपालमा। र नेपाल जबसम्म गरिब भइरहन्छ, जबसम्म नेपालका जनताहरूको एकता पैदा हुँदैन, मधेसदेखि पहाडसम्मका जनताको एकता पैदा हुँदैन, राष्ट्रिय एकता पैदा हुँदैन र नेपाल आर्थिक रूपले समुन्नत र समृद्ध हुँदैन र यहाँका नेताहरूले आफ्नो विवेक प्रयोग गर्न सक्दैनन्, कुनै पनि नेताहरूले सक्दैनन्, तबसम्म यहाँ एमाले आओस्, माओवादी आओस्, काङ्ग्रेस आओस्, मधेसवादी कुनै पनि दल आओस्, यो गरिबी जुन छ, यो गरिबीमा विदेशीहरू खेल्छन्।
भारत विरुद्धको अभिव्यक्ति चाहिँ हामी कहाँ राष्ट्रवादको रूपमा रहिरहेको छ।
हो, म त्यही कुरा भन्दैछु।
हिजो माओवादीले पनि यो कार्ड फ्याँक्यो।
हो, माओवादीले पनि यो कार्ड फ्याँक्यो र त्यसको एउटा सन्दर्भ अर्कै थियो र त्यसको मलाई लाग्छ बढी भारत विरोधी बढी आफूलाई दर्ज गर्दाखेरि न हामी गर्दाखेरि नेपाल जस्तो देशमा जो तिनतिरबाट भारत छ के असर गर्छ भन्ने कुरा जनरली बुझ्नुपर्छ। हामीले विरोध गरेर मात्र हुँदैन। यसको मतलब भारतको डोमिनेसन सहिनुपर्छ, उसले जे भन्यो मानिनुपर्छ अथवा एमालेकै सबभन्दा लम्पसार परिनुपर्छ भन्ने कुरा होइन। त्यो मुद्दाले अथवा नाराले त्यो साबित गर्दैन। त्यो यदि हामी भारतसँग लम्पसार नपर्ने हो भने नेपाली जनतालाई तपाईँले आर्थिक रूपले समुन्नत गर्नुपर्छ।
भाषणले मात्रै भएन, हैन, आरोपले मात्र पनि भएन, गालीले मात्र पनि भएन।
भाषणले मात्र हुँदैन, आरोपले मात्र प्रुफ हुँदैन। अनि सबैले भने हैन, महेन्द्रदेखि लिएर आएर हैन हामी माओवादीसम्मले एउटा चरण बाई चरणमा चाहिँ भारतसँग हामीले विरोध गर्यौं, तर कतै न कतै भारतसँग कम्प्रोमाइज गर्नुपर्ने कुरा आयो। र अहिलेको विश्वमा हामीले चीनसँग पनि कम्प्रोमाइज गर्नुपर्छ, भारतसँग पनि कम्प्रोमाइज गर्नुपर्छ, अरू शक्ति राष्ट्रसँग पनि कम्प्रोमाइज गर्नुपर्छ। त्यो कम्प्रोमाइज के हुन्छ, राष्ट्रिय हितको निम्ति गरिनुपर्छ।
त्यही त राष्ट्रिय हितको निम्ति गरिनुपर्छ। यो संविधान संशोधनको कुरा चाहिँ राष्ट्रिय हितमा छैन भन्ने एमाले लगायत नौदलीय मोर्चाको घटकको भनाइरह्यो क्या।
होइन, अब हामीले मधेसवादी दलहरूलाई आदिवासी जनजाति जो नेपालका आदिवासी छन्, हामीले आदिवासीलाई हामीले स्वीकार गरेका छौँ यी नेपालका आदिवासी हुन् भन्ने। मधेसवादी दलहरूलाई मधेसीहरू नेपालको लामो समयसम्म नेपालमा बसोबास गरेका यहाँका रैथानेहरू हुन् भन्ने पनि हामीले स्वीकार गरेका छौँ। र उनीहरूको पोलिटिकल पार्टी संसदभित्र छ र नेपालका सबै राजनीतिक दलहरूमा मधेसीका प्रतिनिधिहरू छन् र नेपालको परिवर्तनमा मधेसवादी जनताको ठूलो भूमिका छ। कम्युनिस्ट आन्दोलनको कोणबाट पनि तपाईँले हेर्नुहोस्, प्रजातान्त्रिक आन्दोलनको कोणबाट मधेसी जनताको छ। हो, त्यो मधेसी जनताको प्रतिनिधित्व यो संविधान संशोधन मार्फत गरिनु पर्यो भन्ने कुरा कसरी राष्ट्रघाती हुन्छ?
यो चाहिँ तपाईँहरूले भित्रदेखि नै संशोधन गर्नको लागि नै उठाएको कुरा हो कि मधेसी दलहरूलाई पनि हामीले त प्रयास गरेका थियौँ भन्नको लागि मात्र यो कुरा ल्याउनु भएको?
होइन, अब राजनीतिमा कला पनि प्रयोग गरिनुपर्छ भनिन्छ, राजनीतिका बहुआयामिकता हुन्छ राजनीतिमा, त्यता नजाउँ। तर मधेसवादी दलहरूले यसलाई अस्वीकार गरेको कुरा त सत्य हो आजको मितिसम्म।
हो।
उनीहरूलाई हामीले, उनीहरू नेपालको माइनोरिटी पनि हुन्, उनीहरू अलिकति उत्पीडमान छन् पनि भनिएको छ, छन् पनि। लामो समयसँग एउटा भाषा, एउटा जात, एउटा क्षेत्रले डोमिनेसन गरेका छ भन्ने कुरा पनि नेपालका बुद्धिजीवीहरूले भन्छन्। अब उनीहरूलाई मूलधारमा ल्याउने माओवादी र अहिलेको सरकारको लाइन अथवा त्यो लाइन कसरी राष्ट्रघाती हुन्छ? जनतालाई एक ठाउँमा ल्यायो भने कसरी राष्ट्रघाती हुन्छ?
शङ्का चाहिँ के हो भन्दाखेरि तपाईँहरूले हिजो चाहिँ वर्ग सङ्घर्ष भन्नुभयो, लास्टमा आएर जातीय कुरामा ल्याएर जोड दिनुभयो, त्यसैलाई फेरि राज्य प्रदेश भनिदिँदाखेरि एउटा कन्फ्युजन त्यहाँनिर क्रिएट भएको थियो, त्यो अलिअलि मिल्दै थियो। अब यता मधेस केन्द्रित दलहरूलाई उचालेर तपाईँहरूले क्षेत्रीयतालाई फेरि प्रधानता दिँदै हुनुहुन्छ, फेरि हिजो साम्य भइसकेको जातीय र क्षेत्रीय कुरालाई ल्याएर भाँड्दै हुनुहुन्छ, बिथोल्दै हुनुहुन्छ भन्ने पो रहेछ नि त फेरि तपाईँहरूलाई आरोप त।
होइन, यो पनि अब आरोप मात्र हो होइन। यहाँ एउटा के छ भने भ्रमको सिद्धान्त निर्माण भएको छ क्या नेपालमा, भ्रमको सिद्धान्त बनाउन कोसिस गरिएको छ। अब नेपालको अहिलेको मूल कन्ट्राडिक्सन के हो, अन्तर्विरोध के हो भन्दाखेरि यहाँ धनी र गरिब वर्गीय अन्तर्विरोध छ एक, अर्को यहाँ जातिहरूको बिचमा अन्तर्विरोध छ, अर्को क्षेत्रीय अन्तर्विरोध छ। काठमाडौँ र हामीले कर्णालीलाई एउटै रूपले हेर्न सक्दैनौँ होइन, अन्तर्विरोध छ।
ओहो।
अर्को एउटा लिङ्गीय अन्तर्विरोध छ यहाँ, र अर्को दक्षिण एसियामा हुने छुवाछुतको जुन चाहिँ सांस्कृतिक विभेद छ त्यो पनि विभेद छ। र यो समावेशी लोकतन्त्रले यी पाँचवटै विभेदलाई अन्त गर्न कोसिस गरेर यो सिद्धान्तमा एमाले, काङ्ग्रेस, मधेसवादी दलहरू सबै छन्। समावेशी लोकतन्त्र, सबैले समावेशी लोकतन्त्र भनेका छन्। र समावेशी लोकतन्त्रको क्यारेक्टर के हो त भन्दा यो नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक र बहुपहिचानयुक्त राष्ट्र हो। र यो राष्ट्रलाई एकै ठाउँ ल्याउने भनेको सङ्घीयताले मात्र अथवा समावेशी लोकतन्त्रले मात्र एक ठाउँ ल्याउन सक्छ भन्ने सिद्धान्त नेपालमा स्थापित भइसक्यो। अब हामी यो सिद्धान्तमा अडिने अथवा मधेसवादी दल, मधेसी जनसमुदाय एउटा ठूलो पर्सेन्टेज छ, उसले नेपालको आन्दोलनमा भूमिका खेलेको छ र भारतसँग मधेसका जनता नै सीमामा भारतसँग कोही लडिरहेछन् भने मधेसका जनता लडिरहेछन् भारतसँग, हो सम्बन्ध पनि छ। दलालहरूको कुरा गर्नुहुन्छ भने यहाँ त को मधेसको पहाड सबै दलाल छन्, तर हामीले कुनै दलाल पार्टीलाई होइन कि जनताको प्रतिनिधित्व गर्ने भने हो नि डेमोक्रेसी भने त। त्यसको नेतृत्व कहिलेकाहीँ गलत आउन सक्छ, नेतृत्व गलत छन्, दलालहरू छन् नेतृत्वमा, तर पिपुललाई तपाईँले चाहिँ राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउनुहुन्छ कि हुन्न भन्ने क्वेसन यो
यो समस्या चाहिँ पिपुलको समस्या हो कि तपाईँले भन्नुभएको जस्तो केही त्यस्ता व्यक्तिहरू जो भारतसँग निकट सम्बन्ध राख्छन् उसलाई खुसी पार्नको लागि यहाँ केही केही बखेडा गरेर राखौँ भन्छन्, त्यता समस्या चाहिँ कुन प्रकारको हो?
होइन। त्यो सबै हुन्छ, पोलिटिक्समा सबै हुन्छ। हाम्रो जस्तो दरिद्र मुलुकमा होइन, हाम्रो जस्तो गरिबको मुलुकमा समस्या हुन्छ।
तर समस्या के हो त भन्दाखेरि अब हाम्रो मात्र होइन, समस्या हुन्छ, तर समस्या त मूल समस्या समाधान गर्नु भने मूल समस्या के हो त भन्दाखेरि नेपालका आदिवासी, जनजाति, महिला, मुस्लिमलाई राष्ट्रिय मूलधारमा ल्याउने हो।
अब त्यो बाटो नि, अब त्यो बाटो तपाईँहरू भनिदिनुहुन्छ संविधान संशोधनको माध्यमबाट अघि जाउँ, बाटो त्यो हो भनेर तपाईँहरूले भनिदिनुहुन्छ, त्यसमा कङ्ग्रेस पनि त्यसमै पर्यो होइन। तर समस्या के हो भने त्यसमा एमाले लगायतको एउटा घटक, नौदलीय घटक, राप्रपाले पनि फरक मत राख्यो, फरक फोरम लोकतान्त्रिकले पनि यही अवस्थामा यसलाई समर्थन गर्न सकिँदैन भन्यो, स्वयं मधेसी मोर्चाकै पनि कुरा चाहिँ एकमत आइसकेका छैन उनीहरूको बीचमा, तैपनि त बरु यसलाई अगाडि बढाउँ, पास गरौँ, पास गर्नुपर्छ भनिदिनुहुन्छ, के को बलमा?
अनि यसमा सत्यता छ भन्ने बल हो
होइन। तर जसलाई तपाईँहरूले यो प्रस्ताव पास गर्दाखेरि खुसी हुन्छन्, उनीहरू आउँछन् सहमतिमा भनिदिनुहुन्छ, उनीहरू नै मानिराखेका छैनन्।
होइन। उनीहरूका राजनीतिक पार्टीका कुन कुन नेताले मानेका छैनन् त्यसलाई पनि मैले मुख्य ठान्दैन। तर मधेसका अधिकांश जनताहरूले अहिले संविधान संशोधनको जो प्रस्ताव सरकार र माओवादी केन्द्रले अगाडि सारेको छ त्यसमा मधेसका धेरै बुद्धिजीवीहरू, मधेसको मध्यमवर्ग र मधेस र पहाड हिमालको एकता हुनुपर्छ भन्ने एउटा ठुलो जनसमुदायको यसको समर्थन छ। त्यो समर्थनको जगमा यो प्रस्ताव मुभ छ। एक दोस्रो, सरकारको एउटा कर्तव्य के हो भने जति पनि राजनीतिक पार्टीहरूले यो संविधानलाई अस्वीकार गरेका छन् उनीहरूलाई फेरि स्वीकारोक्तिमा ल्याउने पनि दलको चाहिँ एउटा कर्तव्य हो। त्यो कर्तव्य पनि हामीले निवारण गर्न कोसिस गरिरहेछौँ।
अब यो कर्तव्य तपाईँहरू सम्झेर गरिराख्नु भएको छ, अब सहमतिमा ल्याउने कसरी त? जस्तो सबैले आफ्नो आफ्नो पोजिसन लिइसके, एमाले लियो, अर्कोले लियो, अर्कोले लियो, सरकारले पनि लियो, भनेको सबै पोजिसन लिने। अब पोजिसन लिइसकेपछि यहाँनिर कम्प्रोमाइज हुन्छ कहाँनिर, अथवा एउटा बिचको बाटो आउँछ कसरी त? अब
अनि नेपालमा अब ठुला ठुला सङ्घर्षहरू हामीले 10 वर्षको जनयुद्धको कुरा गऱ्यौँ, 28 सालको झापा सङ्घर्षको कुरा गरे, 35 36 7 सालदेखि आजसम्मका 36 साल के अरे 62 63सम्मका आन्दोलनहरू कहाँ गएर समस्या समाधान भयो भने टेबलमा समस्या समाधान भएको इतिहास छ। सबैले आफूलाई चाहिँ केही कुरा दिने केही कुरा छोड्नेमा समस्यामा छैन। यो समस्या त्यति ठुलो होइन, तर केही दलहरूले जो हट पैदा गरेका छन् र यसलाई संविधान सभालाई राजनीतिकरण वैचारिकरण गर्न खोजेका छन्, राष्ट्रवाद र राष्ट्रघातको नाममा अर्को ध्रुवीकरण गर्न खोजेका छन्, त्यो चाहिँ डेन्जर प्रवृत्ति। यो सहमति हुन्छ, सहमतिमा जान्छ, नगइकन सुधै छैन।
अब यो मानेमा त एमाले जसरी राष्ट्रघाती कुरा हो यो, यसमा राष्ट्रघात हुन्छ, यसमा जहाँ गयो भने भनेर उसले जुन भन्दैछ, उसले लिएको अडानले त तपाईँहरू ब्याक हुने भन्दा त ठाउँै देखिन्न नि त।
अनि उसको अडान कुनै राष्ट्रवादी अडान उसको भयो भने पो ब्याक हो नि, उसको अडानै राष्ट्रवादी होइन। उसको अडान त के हो भन्दाखेरि ऊ त एमाले जस्तो पार्टी जो चाहिँ संसदीय एउटा मूल्य मान्यतालाई उसले आफ्नो मूल्य मान्यता ठानिरहेछ र लामो अभ्यासमा छ, जनताको पनि राम्रो समर्थन पाएको पार्टी हो, एउटा मध्यमवर्ग ओरिएन्टेड पार्टी पनि हो। तर त्यो पार्टीले अहिले जो सडकमा आउने र पूर्व पश्चिम अभियान चलाएर चलाउने जो घोषणा गर्न कोसिस गरेका छ त्यसको पछाडि कुनै राजनीतिक उद्देश्य त्यति ठुलो वैचारिक राजनीतिक उद्देश्य म देख्दैन।
त्यो तपाईँले देख्नु भएन, तर यसले बाटो पनि त दिएन नि, अगाडि जाने बाटो पनि त प्रष्ट भयो।
होइन, अगाडि जाने बाटो त प्रष्टै छ
जस्तो
होइन। अब त्यसको निम्ति संविधान संशोधनलाई टेबल गर्न दिएर त्यहाँ छलफल भरे त भइहाल्यो नि। त्यहाँ
टेबल गर्न दिने,
अनि टेबल हुन्छ, त्यहाँ छलफल हुन्छ, त्यहाँबाट समस्या समाधान खोल्नु पर्ने। त्यो पास होला अथवा फेल होला। फेल भयो भने सरकारले सोच्ने कुरा हो, पास भयो भने अथवा त्यो चाहिँ बहुमतले पास हो भने संसदीय सिस्टमलाई त मान्नु पर्यो नि एमाले जस्तो पार्टीले।
तपाईँको भनाइको आशय म अझै प्रश्न पारौँ यहाँनिर। संसदमा संविधान संशोधन विधेयक टेबल गरेर छलफल गर्ने, त्यसपछि स्थगित गर्ने कि त्यो विषयलाई निर्णयार्थ प्रस्तुत पनि गर्ने?
अनि निर्णय त प्रस्तुत गर्ने होइन, हामी सरकार र माओवादी केन्द्र त्यसमा तयार छ, त्यसको जित हारको कुरा मुख्य होइन, तर संसदीय जो प्रोसेस छ
ए हार्दाखेरि तपाईँहरूलाई एउटा नैतिक सङ्कट आउँछ नि,
अनि त्यो हारिसकेपछि के नैतिक सङ्कट आउँछ र त्यसपछिको हामीले के कार्यनीतिको डेभलप गर्ने भन्ने कुरा चाहिँ माओवादी केन्द्र यो सरकारको पक्ष हो।
अनि त्यो हार्दाखेरि सरकार नै गुमाउने खतरा रहन्छ नि तपाईँहरूलाई।
होइन, अब सरकार गुम्छ भने गुमोस् न त, अनि सरकार मेजर होइन नि अहिले हाम्रो निम्ति सरकार मेजर होइन। हाम्रो निम्ति के हो भन्दाखेरि नेपालको राष्ट्रिय एकता मेजर हो। त्यो संविधान संशोधन मार्फत प्राप्त हुन्छ भन्ने हामीलाई लागेको छ। कमसेकम त्यहाँ प्रवेश गरौँ नि त, एमाले त्यहाँ प्रवेश गरौँ, उसले जित यो हराइदियोस् न यो मुद्दालाई।
हैन, संविधान संशोधनको प्रस्तावलाई उसले बहुमतद्वारा यो गलत थियो भन्ने कुरा साबित गर्दोस् न। किन ऊ त्यहाँ किन आइपुगेको छैन त? किन ऊ सडकमा जान प्रयत्न गरिरहेछ त? किन ऊ भिडन्त रोजिरहेछ त उसले? किन फेरि मधेसका जनतालाई पूर्व पश्चिम गरेर फेरि जिस्काउन कोसिस गरिरहेछ त? फेरि टायर बार्न किन कोसिस गरिरहेछ त? किन भड्काउन कोसिस गरिरहेछ भन्दा त यसको पछाडि त राजनीतिक उद्देश्य छ अथवा यो राजनीतिक यसको पछाडि कुनै अरू वाट अथवा अरू क्वेसन छ भन्ने कुरा त उठिरहेछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा माओवादी केन्द्रका नेता मणि थापासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।